यो पहिरोको जोखिम।
पहिरोको जोखिमले मैले पालसाल हालेर अब घर छोड्नुपर्छ भनेर साथीहरू सबैले म टाढा टाढा पाटीचौरदेखि नै मलाई फोन आयो।
हजुर हजुर। ए पाटी चौर भन्छ पारी कहाँ?
यो 8 बजे चाहिँ चट्याङ पर्यो। अब चट्याङ पर्दाखेरि अब माथि अब भनौँ न दाइ दिदीहरूसँग बसिरहेको ठाउँमा अब चट्याङ पर्दा चाहिँ यत्रो भइसक्यो होला, आफ्नो घरमा चट्याङ पर्यो भन्ने कुरो चाहिँ थाहा नै भएन कि सर।
नमस्ते, मेरो नाम शालिग्राम लामिछाने, पनौती 12 पचारी दोकान। पोहोरको बाढीले बल्ल बल्ल बाँचिएको थियो सर। अब यसपालि पनि फेरि माथि खानीको ग्राभेल आएर चाहिँ हामीलाई अब बस्तीबाटै बासै उठाइदियो।
वर्षेनी रूपमा अत्यन्तै ठुलो रूपमा चाहिँ विकराल अवस्था सिर्जना भइरहेको छ काभ्रेको पनौतीमा र विशेष गरिकन बाढी पहिरोको जोखिम भएको कारणले त अहिले त्यहाँका सर्वसाधारण नागरिकहरूले घर छोड्ने र गाउँ छोड्ने काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ एकजना बासिन्दा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ घर र गाउँहरू सबै खेतबारीहरू सबै लग्यो र मेरो बचेको भनेको यो एउटा घर मात्रै थियो र घर पनि झन्डैले लगेन भन्ने कुरा उहाँले सुनाउँदै हुनुहुन्छ। वर्षेनी रूपमा लाखौँ र करोडौँको चाहिँ धनजन क्षति भएर यसरी चाहिँ बाढी पहिरो गइरहेको अवस्थामा चाहिँ मानिसहरू यहाँका चाहिँ सरकार भने अहिले मुख दर्शक भइरहेको अवस्था देख्न सक्नुहुन्छ। वर्षेनी रूपमा लाखौँ र हजारौँ चाहिँ मानिसहरूको घर जोखिम पारिरहेको छन् र काभ्रेमा विशेष गरिकन बाढी पहिरो रहेको छ र रोशी खोलामा पनि यसपालिका चाहिँ करिब सयौँ घरहरू लगिएको अवस्था देख्न सक्नुहुन्छ। रोशी गाउँपालिकामा पनि रोशी खोलाको बगर र किनारमा परिणत भएको छन् खेतबारीहरू। यसरी नै आएको छ र विशेष गरिकन पछिल्लो समयमा जुन चाहिँ रहेको छ बाढी पहिरोको साथसाथै र ठुलो रूपमा चाहिँ आगजानी पनि भएको छ, त्यसको साथै चट्याङ पनि परेको अवस्था देख्न सक्नुहुन्छ। चट्याङ परेर मानिसको घरमा र मानिसको धनजनको क्षति भएको छन्, त्यसको साथै पशुपालन सम्बन्धी र चौपाया सम्बन्धीमा अत्यन्तै ठुलो रूपमा घाटा भएको छ। तपाईँले यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चट्याङ लागेको छ। चट्याङ लागेर करेन्टमा लागिसकेपछि करेन्ट सर्ट हुँदाखेरि घरै जलेको उहाँले भन्नुभएको छ। रोशी गाउँपालिकादेखि लिएर विशेष गरिकन पनौती नगरपालिकामा पनि अत्यन्तै ठुलो रूपमा धनजन क्षति भएको छ। बाढी पहिरो, त्यसको साथै चट्याङदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ आएको छ र विपद व्यवस्थापन समितिले अहिले चुप लागेर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। यस किसिमको समस्याको समाधान गर्नका लागि हामीले चाँडै नै पहल गर्नुपर्ने हुन्छ। नेपाल सरकार समक्ष यो भिडियो पुग्नुपर्छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र विशेष गरिकन पनौतीमा अत्यन्तै ठुलो रूपमा चाहिँ बाढी पहिरो हुँदाहुँदै बाढी पहिरो आएको छ। त्यसको साथै यहाँ चाहिँ पनौती नगरपालिका वरिपरिका बासिन्दाहरूलाई अत्यन्तै ठुलो रूपमा सङ्कटमा भएको छन्। खानेकुरा, लत्ता कपडादेखि लिएर अन्य विभिन्न कुराहरूमा पनि उहाँहरूलाई समस्या छ उहाँले भन्नुभएको छ। उहाँको ठुलो एउटा चाहिँ यहाँ चाहिँ भैँसी पालन गर्ने ठाउँ रहेको रहेछ र विशेष गरिकन यहाँ चाहिँ कुखुरा पाल्ने ठाउँ पनि रहेको छन्। यो कारखाना जस्तोमा चाहिँ ठुलो रूपमा चाहिँ यसमा चट्याङ परेको छ। चट्याङ परेको कारणले गर्दा यहाँ भग्नावशेष भएको छ भने यहाँ चाहिँ ठुलो चट्याङ परेको कारणले गर्दा यसमा चाहिँ केही पनि साधनहरू निकाल्न पाएन भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। र ठुलो रूपमा आएका बाढी पहिरोले गर्दा अहिले एकदमै समस्या आइरहेको छ, समस्या भएको छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ र बाढी पहिरो आएको छ र बाढी पहिरोले गर्दा ठुलो रूपमा धनजनको क्षति भयो भनेर उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। अत्यन्तै ठुलो रूपमा चाहिँ बाढी पहिरो आएको छ र बाढी पहिरोले गर्दा नै यस्तो किसिमको समस्या भएको छ भन्ने कुरो पनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। पनौतीमा अत्यन्तै ठुलो रूपमा चाहिँ विकराल अवस्था सिर्जना भएको छ र विकराल अवस्था सिर्जना।
कमाइ मैले खुवाउनै पर्छ, यो राम्रो राम्रो जोड, अरू त अब पुर्छु, त्यो पनि जले त्यही नै गर्ने हो।
ए यो चाहिँ के गर्ने? ए हो।
हजुर, यो पनि त्यही पनि गर्छु।
अनि यहाँ हजुरको बारी कहाँ देखाउनु त अलिकति?
मेरो यही घरमा ऊ त्यो दुई टुक्रा एउटा त्यो काउली भएको अनि यो तल्लो हो यता दाईको, त्यति नै। ऊ यो दुईटा सुन्तला भएको त्यो टुक्रो मेरो हो।
ए के भन्नुहुन्छ सहयोगी मनहरूलाई?
सहयोगी मनहरूलाई पैसा मैले अब यति जति मैले कति कमाउँदा त मलाई पुगेको थिएन भनेदेखि हजुरहरूको यो मेरो घाउमा चाहिँ यति मलम लगाइदिए म यसैमा खुसी छु।
कति कति पैसा चाहिन्छ? हजुर
मलाई पैसाले हुने भइदिए भए मैले कति कमाइथेँ, कमाएर यसलाई गरेको थिएँ।
होइन अर्को घर बनाउन।
अर्को चाहिँ कतै मैले मेरो घडेरी भइदिए भए म आफै कोदाली बोकेर खन्न जान्थेँ। त्यो नभएको कारणले कसै मलाई दया माया गरेर राजु तँलाई 4 वर्षलाई म कागज गरेर यहाँ घर बना भनौँ भनेदेखि म बनाउँछु।
के कसैले तपाईँलाई एउटा घडेरीलाई?
तपाईँलाई मलाई कसैले उ गर्दैन, 4 वर्षपछि त पैसा तिर, कागज गरौँ, हामी गाउँका दाजुभाइ बसौँ, अनि तँ यहाँ गर भने मलाई यो गाउँसँग छोड्नै मन छैन।
हजुर,
मन त्यस पटक पटक परिरहेर यति सहयोगी गाउँले दाजुभाइ इष्टमित्र भएर
यहाँ चाहिँ बस्न डर मर्दैछ है पहिरोको,
यहाँ एकदम डरमा म अब छोड्ने नै मेरो विकल्पै छैन।
यो छोड्ने नै हो।
मेरो भन्ने यति हो, खेत लगिहालो। अनि कसैले मलाई त्यस्तो भन्यो भनेदेखि म गएर चाहिँ मलाई समय चाहिँ दिनुपर्छ, आज भनेर भोलि च्याप्न हुँदैन।
हजुर हजुर,
म पनि एउटा दुखी पीडित मान्छे हो, त्यसो भनौँ भने म ओके भनेर म काम गर्छु। मैले
ए त्यस्तो हो तपाईँको विचार।
हजुर हो, मैले मन लागेको त कुरो त गर्नु परिहाल्यो।
पर पर तपाईँको लागेको कुरो गर्नुहोस्।
म त्यति भएर मलाई च्यापेनन् भने म काम गर्छु।
अनि यहाँ पहिले पनि पहिरो गएको थियो है?
पहिले ऊ भुसड धुवा थियो, अनि यतापट्टि, अनि यो त यसो कोल्टे हुनाले यसो हुनाले बचितो। अब यसपालि त अब यो त नसोच्या नै भयो के।
ए राति तपाईँहरू यही बाटो जानु फर्किनु?
यही बाटो म 7:30 बजे घर छोडिसकेको थिएँ, बच्यो, मानवीय क्षति भएन।
ए भएन, त्यही ठुलो कुरो हो।
आज अब आफूले कमाएर उ गरे गयो, त्यसमा नि चित्त बुझाएँ भनौँ। जसले मलाई सहयोग गर्नुभएछ, मेरो घाउमा मलम लाउनु भएछ, उहाँहरूलाई भित्रैदेखि चाहिँ म मेरो अब के भन्ने भन्न सक्ने स्थिति नै छैन। त्यसलाई सबैलाई नमस्कार।
हुनुहुँदै ठुलो रूपमा चाहिँ यसमा धनजनको क्षति भएको छ र उहाँले बताउँदै हुनुहुन्छ। र उहाँका चाहिँ यहाँ हेर्न सक्नुहुन्छ चट्याङले गर्दा चाहिँ यहाँका मकैहरूदेखि लिएर सब पोलेको र ठुलो रूपमा आगजनी भएको पनि उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। हेर्न सक्नुहुन्छ भने यतापट्टिबाट बाढी पहिरो आएको छ र बाढी पहिरोले गर्दा नै अत्यन्तै ठुलो समस्या आएको छ भन्ने उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ पनौती नगरपालिकादेखि लिएर अन्य विभिन्न ठाउँमा पनि यस किसिमको चाहिँ समस्याहरू भएको भन्ने कुरा पनि उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू, यहाँ वरिपरिका चाहिँ दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो ठाउँ हो, तर पनि यहाँ चाहिँ बाढी पहिरोको जोखिमले गर्दा धेरै धनजनको क्षति पुगेको, क्षति भएको पनि उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। यहाँका तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। अत्यन्तै ठुलो समस्या भएको छन् र समस्याको कारणले गर्दा यहाँ चाहिँ जटिल रूपमा चाहिँ विपन्न भएको छन्। यहाँका चाहिँ बासिन्दाहरू, यहाँका चाहिँ जुन चाहिँ बासिन्दाहरू चाहिँ वासीहरू अत्यन्तै ठुलो रूपमा चाहिँ सङ्कटमा परेको भन्ने कुरा पनि स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ वर्षेनी हजारौँ प्रकारका चाहिँ बासिन्दाहरू र हजारौँ प्रकारका समस्याहरू आइरहेको छ र समस्याहरू भइरहेको छ भन्ने पनि उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। पछिल्लो समयमा चाहिँ जानकारी आएका दृष्टिका आधारमा यहाँ चाहिँ बाढी पहिरोदेखि लिएर अन्य विभिन्न किसिमका समस्याहरू भएको र यहाँ चाहिँ बाढी पहिरो लगायतका समस्याहरू साथसाथै यसमा चाहिँ तपाईँको विशेष गरिकन चट्टान लाग्नेदेखि लिएर अन्य विभिन्न कामहरू विभिन्न चाहिँ समस्याहरू भइरहेको उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। यहाँ चाहिँ बाढी पहिरो र धनजनको क्षति पुगेको उहाँले भन्नुभएको छ। उहाँको यो ठाउँ रहेको छ अत्यन्तै भिरालो पाखा रहेछन्। अत्यन्तै भिरालो पाखामा चाहिँ माथिबाट यसरी पहिरो गइसकेपछि केही चाहिँ भाग्न पनि नमिल्ने खाले चाहिँ यो किसिमको चाहिँ उहाँले देखाउनु भएको छ। यस्तो समस्या छ भनेर उहाँले भन्नुभएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो रूपमा चाहिँ विकराल अवस्था सिर्जना भएको छ। अत्यन्तै ठुलो रूपमा सिर्जना भएका यो विकराल अवस्थाले अत्यन्तै चाहिँ राम्रो हुने छैन भन्ने कुरा पनि स्पष्ट बताउनु भएको छ। अब रोशी खोलामा आएका बाढीले गर्दा पनि हजारौं मानिसको धनजनको क्षति पुगेको उहाँले स्पष्ट रूपमा बताउनु भएको छ र रोशी खोलामा आएका धनजनको क्षतिले गर्दा पनि अत्यन्तै ठुलो चाहिँ मार्मिक चाहिँ भएको पनि स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र यहाँका चाहिँ अवस्थाका बारेमा तपाईँले यो देख्न सक्नुहुन्छ। विशेष गरिकन रोशी गाउँपालिकामा आएका बाढीले मानिसको घर लग्नुको साथै यहाँ चाहिँ खेतबारीहरू सबै बगरमा परिणत भएको छ र यहाँका बासिन्दाले बताउँदै हुनुहुन्छ, भन्नुभएको छ। यो ठाउँमा चाहिँ विशेष गरिकन चाहिँ ढुङ्गा खाने सञ्चालन भएको कारणले गर्दा ढुङ्गा खानेको दादागिरीले गर्दा यस किसिमको समस्या भयो भनेर भन्नुभएको छ। घरहरू सबै चकनाचुर भएको छन्, घरहरू सबै बगेको छन्, घरहरू सबै चाहिँ यहाँ ध्वस्त भएको चाहिँ स्पष्ट तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो रूपमा विकराल अवस्था सिर्जना भएको छ। यो किसिमको समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँका चाहिँ नागरिकहरूले बताइरहनु भएको छ, त्यहाँका बासिन्दाहरूले बताइरहनु भएको अवस्था देख्न सक्नुहुन्छ।
रोशी गाउँपालिकामा अत्यन्तै ठुलो रूपमा चाहिँ विडम्बनाको रूपमा चाहिँ आएका बाढीले गर्दा अत्यन्तै ठुलो चाहिँ समस्या भएको छ भन्ने कुरो पनि उहाँहरूले स्पष्ट रूपमा बताइसक्नु भएको छ। यहाँ वरिपरि भएका समस्याहरू र वरिपरिका भएका दृश्यहरू पनि उहाँले बताउनु भएको छ। यहाँका समस्याहरूदेखि लिएर यहाँ चाहिँ अहिलेसम्म पनि ठुलो रूपमा चाहिँ एउटा नदी आइरहेको छ र ठुलो रूपमा चाहिँ बाढी पहिरो आइरहेको छ। रोशी गाउँपालिकामा आएको बाढीले गर्दा हजारौँ मानिसको चाहिँ धनजनको क्षति पुग्यो भनेर उहाँले बताउँदै हुनुहुन्छ। यो तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र उहाँले बताउँदै हुनुहुन्छ यहाँ रोशी खोलामा आएका बाढीले गर्दा हजारौँ मानिसको घर छेदविच्छेद भयो, हजारौँ मानिसको घर लग्यो भनेर स्पष्ट रूपमा बताउनु भएको छ। र यहाँका चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बाटोहरू सब लगेको छन् बाटोहरू र एकदमै खराब भएको अवस्था तपाईँले यो दृश्यबाट देख्न सक्नुहुनेछ।
बास छैन, घाँस छैन, हिँड्नु परेको छ। अबको दिनमा हाम्रो 171 घरको व्यवस्थापन नभएसम्म हामी लडिरहनेछौँ। जो कोही आओस् हामीलाई सम्बन्ध छैन। मैले भन्दैछु कि केन्द्रीय सरकार आज बनेका चाहिँ नयाँ नेतृत्व के जेनजीले बनाएको नेतृत्व सुशीला कार्कीज्यूले पनि टिभीमा भनिराखेको थियो, काहीँ दुःख कष्ट पऱ्यो भने त्यो जनताको चाहिँ सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ, बास दिन्छौँ, लगेर ठेगानमा लगाउँछौँ भनेको त्यहाँसम्म कुरा पुर्याउने यो नेताहरू कोही छैन। तपाईँहरूले अब आश नगरे हुन्छ यिनीहरूबाट, यी चोरहरू हुन्।
त्योभन्दा अगाडि तपाईँहरू माथि जानुभएको भन्नुभयो।
माथि चाहिँ अब यहाँ गाउँ समाज सबैबाट फोन गरेर भिरालो जग्गा अब पानी आइरहन्छ, पानी आइरहँदाखेरि चाहिँ अब बास एक दुई दिन रात चाहिँ तपाईँहरू कहीँ पनि यताउति गरेर छोडिदिनुहोस्, अनि दुई चार रात छोडेपछि पहिरो लागेन भने अब हुन्छ। पहिरोको डरले हामी भाग्दाखेरि चाहिँ चट्याङ पर्यो।
भनेपछि राजु सर, तपाईँ, नानी अनि अर्को को?
हामी चारै छोरा
अर्को एकजना छोरा खोइ त बाबु?
बाबु काठमाडौँ पढ्दैछ, नानी यहीँ इन्द्रेश्वर पढ्छ।
ए नानी चाहिँ पढ्ने। नानीको के के जल? नानी
नानीहरू पनि लत्ता कपडादेखि लिएर बुकदेखि ड्रेस
किताब
किताबहरू सबै गयो, ड्रेस पनि गयो।
सबै एउटा के पो।
अहिले स्कुल गएको छैन?
अब स्कुल बिदा तिहारसम्म बिदा सर,
स्कुल बन्द हुन्छ। तिहार पुरै किताब।
बिदा।
कति 11मा पढ्ने हो इन्द्रेश्वरमा?
हजुर, इन्द्रेश्वरमा 11मा पनि
ए अनि तपाईँहरू बाढी आउँछ भनेर माथि गएर बस्नुभयो।
माथि गएर बसेको त्यस्तै आधी घन्टा जस्तै भइथ्यो होला हामी पुगेको नि। अब दिनभरि यहाँ घरमै भइयो, अनि आधी घन्टा पुगेपछि चाहिँ चट्याङ पऱ्यो। अब यत्रो घटना आफ्नै घरमा पऱ्यो भन्ने चाहिँ हामीले पनि थाहा पाएनौँ। अब दाइले चाहिँ देख्नुभएछ आगो बल्या, अनि हो कि होइन भनेर यहाँ आएर हेरेर जाँदाखेरि अब अलि लामो समय नै भयो कि यहाँ एकान्त घर भएको हुनाले पछि आउँदा वस्तु भाउ र मानवीय क्षति चाहिँ भएन, अरू चाहिँ रहेको त के पनि रहेन सर।
अब
हामी चाहिँ अब साथ सहयोग आइरहेको छ, अब सहयोग बिना त अब केही हुँदैन कि होइन।
जति साथ सहयोग आइरहेको छ नि सहयोगहरू होइन, ल सहयोगी मनका धनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मनहरू हुने त धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतदेखि नै गरिरहेको दुःखहरू गएको देख्दा त अब यहाँ धानहरू गएको त अब कुरै नगरौँ, सबै कुरा अब नयाँ सृष्टि जिरोबाट सुरु गर्नुपर्ने अवस्था छ सर। अहिले
अब नानीको चाहिँ अहिले ड्रेसहरू पनि छैन, किताबहरू पनि छैन, अलि घर गर्छ।
के पनि छैन। सरहरूलाई कल गरे, सरहरूलाई सबैजना यहाँ आउनुहुने सरहरूले अब यसो थाहा हुने स्थानीय दाइ दिदीहरूले सबैले कुरा गर्दा सरहरूले स्कुल खुलेपछि हामीले सकेको बुक यताउति अहिलेको तनाव के पनि नलिनुहोस् तपाईँहरू, मानवीय क्षति भएन त्यही ठुलो भयो।
हजुर, सहयोग गर्छु भन्नुभएको छ।
पछि अब स्कुल खुलेपछि हामीले सकेको हामीबाट के सक्छौँ त्यही गर्छौँ, अहिले नआतिनु भन्नुभएछ, त्यही नै हो सर। अब यहाँ आउनु गर्ने सहयोगी मन हुनेहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै सानो सहयोग भनेकै ठुलो हो, हामीले नि अब धेरै गर्न सक्ने हुँदैन होइन। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो चाहिँ सुनदेखि लत्ता कपडादेखि लिएर बच्चाकोदेखि हामी चारजना परिवारको चाहिँ एक सरो लागेको लुगाभन्दा बाहेक के पनि पैसा त थुप्रै जलो सर।
पैसाहरू पनि जल्या देखियो।
अब यो चाडबाडको मुखा किन राख्यो भन्छ मान्छेले, अब दान दक्षिणा दिनलाई क्युआर दिनु गर्ने कुरो होइन। अब अलिअलि अब समय र परिस्थितिले गर्दाखेरि अलिअलि पैसा पनि थियो,
अन्न त देखिहाल्यो हामीले होइन, सबै जल्यो।
अन्नपातदेखि लिएर लत्ता कपडा सुन चाँदी अब यो भएको चाहिँ के पनि भएन, शरीरमा भएको एक सरो लुगामा निस्क्यो।
अनि तपाईँलाई बाढी आयो त्यहाँबाट निस्केर भाग भन्ने चाहिँ को नि?
हामीलाई त यो गाउँ समाज सबैबाट कल आएको है सर। यो थुप्रो बिहान दिउँसो 4 बजे पछाडि चाहिँ हामीलाई कल नगर्ने मान्छे भन्ने नै थोरै, नत्र त धेरै जसोले घर छोड्ने।
कति कला आयो? थुप्रा के भन्नुभयो? भागिहाल।
आजको रात चाहिँ अब 8 बजेदेखि चाहिँ 2 बजेसम्म भीषण पानी छ। आजको रात चाहिँ अन्यत्र गएर बस, कुनै अलि अब पाए पर्ने ठाउँ सुरक्षित हुने ठाउँमा गएर बस्नु, भोलिको बिहान चाहिँ जे हुन्छ त्यही गरौँला है भनेर
माथि तपाईँहरूको आफन्तीकैमै जानुभएको हो?
मेरो ठुल्दाई जेठाजुकै घरमा गएको छ।
कति टाढा छ?
ऊ यहाँबाट त्यही 7 मिनट जति लाग्छ, त्यही हो।
त्यो देखिया घर त होइन?
हो, देखिया घर
यो हेर्नुहोस् त, यो घर हो त?
यो यतापट्टि यो उति स्वरूपले छेकियो सर।
ए त छेल्यो, त्यो हरियो निलो जस्ता भएको हो र?
निलो जस्ता भएको घर हो।
ए त्यहाँ जानुभयो?
त्यहाँ गएर बस्यो। अब आधी घन्टा बिचमा चाहिँ यस्तो भयो।
ए ए अनि पछि फोन आयो।
अब फोन आएको होइन, दाइ आफैले बोलाउनु भएको।
ए
दाइसँग मोबाइलमा रिचार्ज पनि रहेछ, नम्बर पनि अलिक त्यति गर्नुहुन्न रहेछ।
हो हो,
अनि दाइले चाहिँ सबै बोलाउँदै जानुभयो, त घर सकिसक्यो कहाँ छस् भनेर भन्नुभयो।
ए आगो बलिरहेको थियो,
आगो यहाँ देखेर निमाउन सक्ने सम्भावना थिएन सर। त्यो राति पानी आएको पनि कारण गाउँसम्म सबै भएको हुनाले चाहिँ अनि निमाको कसैले गाई सार्ने होइन सर, दमकल त आउने सम्भावना छैन।
अनि के गर्ने भयो? ए पछि निभाएको, दमकल आएको होइन, दमकल आउनु आउने ठाउँै छैन होइन, थिएन।
धाराहरू अब यहाँ यसै गरी पानीका भाँडाहरू उतादेखि ड्रमदेखि सबै भयो।
यति चाहिँ बचाउन सफल हुनुभयो होइन।
सफल भयो, त्यही नै भयो।
साथ पर्दाखेरि साथ दिने मान्छे रहेछन् जस्तो लाग्छ लाग्दैन अहिले?
अब यो मानव भएर जन्मेपछि साथ दिने त धेरै धेरै हुनुहुँदो रहेछ। अब आफूलाई दुःख घडीमा अब दिएको साथ चाहिँ धेरै अमूल्य हुँदो रहेछ।
सहयोगी मनका धनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मनहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।